हामीले 12औं गाउँसभामा बडघर परिचय पत्र वितरण भनेर हामीले कार्यविधि ऐन सम्पूर्ण पास गरेका थियौँ। त्यसमा हामीले बडघर परिचय पत्र वितरण गर्ने भनेर भनेका थियौँ, तर अहिले आएर यो संशोधित भएको छ। तिनीहरूलाई एक त हामीले प्राथमिकता दिने भनेर हामीले कार्यविधि पास गर्ने गऱ्यौँ र अहिले आएर तिनीहरूलाई एउटा सानो परिचय पत्र पनि नदिँदाखेरि उनीहरूको मनमा पनि अलिकति हामीलाई गाउँपालिकाले हेरिदिएन भन्ने कुरा पनि आइराखेको छ। पटक पटक हाम्रो अब अरू वडामा भन्नुहुन्छ कि भन्नु हुँदैन, तर मेरो वडामा आएर पटक पटक बडघर चिरागीहरूले हामीलाई कमसे कम गाउँपालिकाबाट एउटा परिचय पत्रसम्म हामीले उपलब्ध गराइदिएपछि हामीलाई सजिलो हुन्थ्यो काम गर्नलाई भनेर पनि उहाँहरूले भनिराख्नु भएको हुन्छ। यसमा चाहिँ मलाई चित्त नबुझेको कुरा छ, यो परिचय पत्र वितरण चाहिँ गर्नैपर्छ।
दलितको विषयमा कुनै किसिमको पनि देखेन अहिलेसम्म नछुट्याएकोले गाउँ सभाबाट यो पनि हुनुपर्छ। नेपाल सरकारको यसमा नीति पक्कै छ। दलितहरूको विषयमा अहिले कुनै किसिमको रकम छुट्याएको देखेन मैले। त्यसैले यस गाउँ सभाबाट यसलाई पारित गरिदिनु हार्दिक अनुरोध गर्छु।
बजेट प्रस्तुत करने मन बजेट में नहीं देखा गए, खर्च हुट कर से खर्च देखाइन हो, नहीं हुट कर से कौचा करना हो। ये हमार लगभग कम्ती में 2 वर्ष कार्यकाल समाप्त हुई था। मन शुरुआत में हमरे छारा पशुन के व्यवस्था कर ली। ये सक्कु वारक जिम्मेवारी फे हो, गाउँपालिका जिम्मेवारी सक्कु जाने सेक्रे हो के कौचा हुईटा वही तो ये कम से कम एक निकास हुई परल, नहीं तो अब मैं फिर चिमचाम नहीं रहम। सबसे ज्यादा पीड़ित बा मैं गोरु लेके गाउँपालिका ऐन लगभग तयारी में बात।
व्यवस्थापन समितिको संयोजक हो, त्यसैले गर्दा मेरो कार्यक्षेत्रमा पनि पर्दैन त्यो। तथापि मैले के भनेको थिएँ भने मसँग थुप्रै जनताहरूको सहकार्य सम्भावना थियो, म आफ्नो लगानी लगाउँछु पनि भन्दै हुनुहुन्थ्यो, जनताले पनि लगानी लगाउने हाम्रो बजेट पनि प्राप्त हुने हुनाले यसमा घुँडा हामी नडराउँ, यसमा घुँडा नटेकौँ भन्ने किसिमको कुरा पनि बारम्बार भन्दै आएको छु। एउटा कुरा मेरो यो छ। अर्को कुरा अत्यन्तको कुरा अघि भूवर्गीकरणको कुरा आयो। भूवर्गीकरणको कुरामा कसैका जग्गाहरू सार्वजनिक छन्, आदि सार्वजनिक जग्गा खेती कृषि योग्य जमिन सार्वजनिक परेका छन्, त्यो सार्वजनिक जग्गा चाहिँ भएको मान्छेले बेच्न पनि पाउँदैन, बिक्री गर्न पनि पाउँदैन। यस्तो किसिमबाट करिब करिब यो सन्दर्भमा मलाई लाग्छ जाने गाउँपालिकामा 15% जति 10-15% मान्छेहरू पीडामा छन्। आवासीय छ, कृषि छ, आवासीय भएको छ, आवासीयको कृषि भएको छ, अनि कृषिको व्यावसायिक भएको छ, कृषिको सार्वजनिक भएको छ। यी कुराहरू पनि यो प्रस्तावमा ल्याएर यसको प्रक्रिया भनेको आज गाउँसभाले पारित गरेर ती चिठी आएका होलान्, निवेदन आएका होलान् किसानहरूका, यो पारित गरेर प्रदेश पठाउने, प्रदेशबाट केन्द्र सङ्घमा पठाएर त्यो कार्यान्वयन हुने कुराहरू भन्ने कुरा मैले बुझेको कुरा त्यति हो। त्यो कुराहरू पनि यहाँ आएन। त्यसैले गर्दा गम्भीर कुरातिर हामी किन ध्यान दिँदैनौँ भन्ने कुरा राख्न चाहन्छु। हवस्, धन्यवाद।
राख्न खोजेको खास हुन त उसमा गौरवको योजनाको कुरा हो। हाम्रो चाहिँ 12 लाखको झप्टीमा चाहिँ 12औं गाउँसभाबाट पास भएको बजेट थियो 12 लाख, त्यो झप्टीको कलभर्ट बनाउने भनेर। अनि त्यो कलभर्ट चाहिँ अब सिँचाइले बनाइरहेको छ। अनि त्यो बजेट चाहिँ मैले कार्यपालिकाको बैठकमा कुरा उठाएको थिएँ। त्यो बजेट हामी यता संशोधन गर्न मिल्छ कि मिल्दैन, यदि संशोधन गर्न मिल्छ भने यो बजारको हाम्रो महेन्द्र बमको घरदेखि तपाईँको लम्की टिकापुर जोड्ने रोडसम्म कालोपट्टि गरौँ भनेर चाहिँ मैले भनेको थिएँ। त्यो चाहिँ यसमा आएको छैन, तर खास उसमा राख्नुपर्ने हो, तर मैले अब विविधको उसमा भएको कारणले मैले त्यो भने। हस् त, धन्यवाद।
मैले पटक पटक कार्यपालिकाको बैठकमा पनि भनिरहेको छु। अनि त्यो बाटोमा अहिलेसम्म कुनै सुनाइ भए जस्तो लागेन मैले। त्यही भएर यो बाटो चाहिने हामीलाई जानकी गाउँपालिकाले नै बाटो त्यो हामी युज गरिराखेका छौँ। टिकापुरको भित्र पनि पर्छ त्यो, अलिकति जानकीभित्र पनि पर्छ। त्यो बाटोलाई एकदमै अब हेरिदिनु हुन र त्यो बाटो अलि त्यसलाई बजेट छुट्याएर टिकापुर नगरपालिका र हाम्रो जानकी गाउँपालिका मिलेर जसरी भए पनि यो बाटोलाई यो बजेट छुट्याएर बनाइदिनु हुन म अनुरोध गर्दछु। हस्त, धन्यवाद।
ठुँडा हालेर त्यो पुल बनाएको जीर्ण अवस्था छ। मैले हिजो विष्टजीसँग पनि मैले कुरो राखेको थिएँ पहिला दुई तिनचोटि। अहिलेसम्म त्यो जीर्ण अवस्थामा चाहिँ मान्छे आवत जावत गर्न साह्रै निकै गाह्रो, भाँडा समेत परेको छ। त्यसलाई कसरी व्यवस्थापन हुन्छ जानकी गाउँपालिकाले एकदमै हेर्ने गरी त्यो एउटा झरन बग्ने हो, खोला जस्तै भएको छ। हिजोको दिन झरन थियो, अहिले खोला जस्तै भएको छ। त्यसलाई गमक्का झरन हुन्छन्। धर्मापुर कर्नरबाट बेतिनी जोड्ने बाटोमा चाहिँ त्यो जीर्ण अवस्था भएकाले हाम्रो जानकी गाउँपालिकाको ध्यान आकर्षण त्यतातिर जाओस् भन्ने म।
हाम्रो यहाँ के भन्छन् दुर्गौली है, दुर्गौली टोल नम्बर 4, त्यसमा चाहिँ हामी अब पालिकासँग भयो वाडासँग भयो धेरैचोटि छलफल गर्दा पनि अहिलेसम्म त्यो ठाउँमा त्यहाँका जनताहरूले एकदम भनिरहेको हुन्छन् किन यो ठाउँमा यस्तो किन भइरहेछ अहिलेसम्म, किन हामीले अहिलेसम्म किन रोड भइरहेको छैन भनेर भनिरहेछन् नि त। त्यही भएर।
हामीलाई लाग्छ कहिले कसो होइन, पालिका अध्यक्षज्यू जेन्युन हुनुहुन्छ, हाम्रो प्रशासकीय अधिकृत भर्खरै आउनु भएको छ, युवा हुनुहुन्छ, जोस जाँगर ऊर्जा अनुभव जम्मै छ। तर पालिकाका कतिपय कार्यक्रमहरू गाउँसभालाई छल्ने गरी हुन्छन्। जस्तै ब्लड डोनेसनको विषयमा होइन, एकदमै म जो जसले रक्तदान गर्नुपर्छ उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, एकदमै राम्रो कार्यक्रम हो। तर त्यो कार्यक्रमको विषयमा रक्तदानको बारेमा चाहिँ कार्यपालिका बैठकमा किन छलफलसम्म भएन? यसरी पटक पटक कार्यपालिकालाई छलेर यसरी कार्यक्रम हुँदै जाँदा हामीलाई पनि थप शङ्का उत्पन्न भएको छ।
यो बरघर परिचय पत्रको कुरा छ। यो सामाजिक शाखा अन्तर्गत जे जे सामाजिक के अरे विकास समितिबाट कुरा आएको छ त्यही अनुसार गर्ने भन्ने कुरा भएको हुनाले त्यसै अनुसार हुने जानकारी गराउँछु। र अर्को कुरा यो दलितको विषयमा बजेट भएन भन्ने कुरा पनि आएको छ। यो अघि पनि तपाईँले उपाध्यक्षज्यूले अब संशोधित बजेट सुनाइरहँदा जेसी जेसी भनेर भन्दै हुनुहुन्थ्यो। त्यो जेसी अन्तर्गतको बजेट त्यसरी सबैलाई इन्क्लुजन कसरी गराउने, कसरी सबैलाई समेट्ने भन्ने हिसाबले यो खालको बजेट भएको हुनाले त्यो जानकारी गराउँछु। र अर्को यो वार्ड नम्बर 6 को अध्यक्षज्यूले संशोधित बजेट चाहिँ भएन भन्ने कुरा छ। जसरी वडाबाट संशोधन भएर आएको छ त्यसै अनुसार हुने जानकारी गराउँछु। र अर्को 5 नम्बरको वडा अध्यक्षज्यूले छाडा पशुको विषयमा कुरा उठाउनु भएको छ। सबैको चिन्ताको विषय भएको हुनाले यसबारे कार्यपालिकामा पनि धेरै छलफल भइसकेका विषय भएको हुनाले उहाँलाई पनि जानकारी छ जस्तो लाग्छ। र तपाईँहरू गाउँसभा सदस्यज्यूहरूलाई जानकारीका लागि मात्रै म अनुरोध के गर्छु भने योभन्दा पहिला काभ्रेको एउटा पशु खरिद बिक्री केन्द्रले यहाँबाट यो सामुदायिक पशु चौपाया लाने भनेर त्यो खालको एग्रिमेन्ट भएको थियो हाम्रो। तपाईँहरूले केहीले थाहा पाइसक्नु भएको जस्तो लाग्छ मलाई। र त्यो एग्रिमेन्ट अनुसार हामीले सम्झौता गऱ्यौँ र सम्झौता अनुसार यहाँका अब सामुदायिक चौपाया चाहिँ ट्रकमा लोड गरेर पठायौँ पनि। र तपाईँहरूलाई थाहा छ ती लोड गरिएका सामुदायिक चौपायालाई कर्णालीको चिसापानीमा रोकियो। राति 11 बजेतिर प्रहरीको फोन आयो। फोन आएपछि त्यो गोरु अघि वडा नम्बर 5 को अध्यक्षज्यूले भने जस्तो सामुदायिक चौपाया लिएर म गाउँपालिका आउँछु जसरी भन्नुभयो, त्यसै गरी मैले पनि प्रहरीलाई भनेको थिएँ, तपाईँले त्यो सामुदायिक चौपाया रोक्नुभयो भने म सबै अब जानकी गाउँपालिकाको किसान र चौपाया लिएर म तपाईँको अफिसमा आउँछु, होइन भने अब त्यहाँमा कागजमा डकुमेन्टमा केही कमी कमजोरी त्यस्तो छ भने भन्नुहोस् भन्ने कुरा गरेपछि उहाँले त्यहाँबाट त्यो ट्रक छोड्नुभयो। तर विडम्बना के भयो भन्नुहुन्छ भने फेरि अब भुरी गाउँमा प्रहरीले रोकेर त्यो सामुदायिक चौपाया फेरि जानकी गाउँपालिकामा फर्कायो। फर्काइसकेपछि अब त्यो खालको अब जुन एग्रिमेन्ट हाम्रो योजना थियो त्यो हामी चाहिँ अघि बढ्न सकेनौँ। र पछिल्लो समय अब हामीले नजिकै रहेको अब छिमेकी पालिका टिकापुर नगरपालिकामा गौशाला बनेको छ, त्योसँग कोअर्डिनेसन गरेर अघि बढ्न सकिन्छ कि भनेर छलफल चलिरहेको छ। त्यो छलफल अनुसार हामी जान सक्यौँ भने 5 नम्बरको अध्यक्षज्यू र आजको गाउँसभाका सदस्यज्यूले सामुदायिक चौपाया लिएर गाउँपालिका आउनु पर्दैन होला। निर्णयार्थ प्रस्तुत संशोधित विनियोजन विधेयकमा हुन्न भन्ने आवाज नसुनिएकोले आर्थिक वर्ष 2080-81 को संशोधित विनियोजन विधेयक सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। तपाईँ हामी सबैको जिम्मेवारी र ऊ भएको हुनाले चिन्ता चासोको विषय भएको हुनाले अब उत्कृष्ट चाहिँ उपाय के हो भन्ने विषयमा छलफल गरेर कार्यपालिकाको मिटिङबाट फर्दर के गर्न सकिन्छ अघि पनि मैले तपाईँहरूलाई भने। विशेष गरी अब पालिका पालिका बिच कोअर्डिनेसन गरेर त्यो खालको योजना पनि बनाउन सकिन्छ भन्ने हिसाबले टिकापुरसित पनि कुरा चलेको छ। र एउटा मात्रै पालिकाले अब यो छाडा पशु व्यवस्थापन गरेर सम्भव पनि त्यति देखिँदैन।
त्यही भएर छिमेकी पालिकाहरूसित त्यो खालको कोअर्डिनेसन गरेर अघि बढाउँला भन्न चाहन्छु। र अब यो यसको जिम्मा भन्ने चाहिँ कोही गाउँसभा सदस्यज्यूहरूले नठानिदिनु होला। यो हामी तपाईँ हामी सबैको जिम्मेवारी हो र तपाईँ हामीले मिलेर गर्ने हो। मिलेर गर्दा धेरै कुरा गर्न सकिएला जस्तो लाग्छ, त्यही भएर मिलेर गरौँ। र अर्को यो स्वास्थ्य संस्थामा 7 नम्बरको वडा सदस्यज्यू र यो गाउँसभाका सदस्यज्यूले कुरा उठाउनु भएको छ, नलका पनि पाइएन अनि अब भगतको मन्दिरका लागि आएपछि 5 लाख दिने, नलका चाहिँ नदिने भन्ने टाइपको कुरा उहाँले उठाउनु भएको छ। यो विषयमा मलाई जानकारी नभएको हुनाले अब यो पुरानो कुरा पनि फेरि पुरानो प्रमुख प्रशासकीय अधिकृतज्यूले भनेको कुरा भएको हुनाले यो कुरालाई अब कसरी अब खानेपानीको व्यवस्था गर्न सकिन्छ त्यो विषयमा सोचौँला। र विशेष गरी तपाईँहरूलाई एउटा अनुरोध के छ भने यस्तो खालको योजना त्यस्तो छ भने कृपया वडा स्तरमै छलफल गरेर सकिन्छ वडा स्तरमै टुङ्ग्याउँ, सकिन्न भने वडा स्तरबाट यो समस्या छ है भनेर त्यो खालको गाउँपालिकामा आयो भने अलि सजिलो लाग्यो जस्तो मलाई लाग्छ। र यो रोडको विषय पनि त्यस्तै छ। जस्तै अब अघि वार्ड नम्बर 1 र 7 जोड्ने जुन रोड छ त्यो रोडको विषयमा बिचमा केही एरिया चाहिँ टिकापुरको पनि पर्छ। त्यही भएर यो दुईटा पालिका मिलेर त्यो रोडलाई कसरी कम्प्लिट गर्न सकिन्छ भनेर भर्बल मौखिक रूपमा केही कुराहरू भएको छ। विशेष गरी दुईटा पालिकाले अब एउटै उसमा चाहिँ मिलेर काम गर्दा हाम्रो लिजामा पनि 1 नम्बर आउने भएको हुनाले त्यो कुरा चाहिँ अघि बढाउने चाहिँ कुरा भएको छ, तर अघि बढिसकेको चाहिँ छैन। भविष्यमा त्यो कुरा गरौँला। र यो ठेक्काको विषयमा जुन अब योभन्दा पहिलाको गाउँसभामा हामीले एउटा निर्णय गरेका छौँ, त्यो निर्णयलाई अब यथावत राख्ने कि नराख्ने भन्ने विषय हो। र यहाँ एकजना गाउँसभा सदस्यज्यूले केही सोच्ने कि भन्ने कुरा उठाउनु भयो भने अर्का गाउँसभा सदस्यज्यूले हामीले जे निर्णय गरेका छौँ त्यो ठिक छ भन्ने कुरा गर्नुभएको छ। त्यही भएर गाउँसभाले गरिसकेको निर्णयलाई फेरि हामीले त्यो निर्णय कार्यान्वयन गरेनौँ भने हामी चाहिँ पछाडि धकेलिन्छौँ कि अगाडि बढ्छौँ भन्ने विषयवस्तु भएको हुनाले यथावत रूपमा राख्ने कि भन्ने कुरा चाहिँ अस्तिको कार्यपालिकाको मिटिङमा पनि हाम्रो व्यापक छलफल भएको हुनाले त्यसै अनुसार बुझ्न अनुरोध गर्छु। यो अर्को यो वार्ड नम्बर 1 को बाटोको विषय छ। यो बाटो पनि विशेष गरी अब कहाँ बाटो कति चौडा भनेर तपाईँहरूलाई थाहा छ। हामीले यो भू वर्गीकरणको बेला चाहिँ प्रत्येक वडामा प्रत्येक वडा समितिले कुन बाटो कति चाक्लो बनाउने भन्ने विषयमा एउटा तपाईँले निर्णय गर्नुभएको छ र त्यो निर्णय तपाईँहरूसित पनि छ होला र त्यो निर्णय गाउँपालिकामा पनि छ। त्यही भएर त्यो बाटोको डिमार्केसन अबको विषयमा चाहिँ वडा स्तरमै छलफल गरेर अघि बढ्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र विशेष गरी सबै वडामा चाहिँ त्यो खालको भएको छ र जति मिटर तपाईँहरूले आफैले निर्णय गरेर जस्तै मेन बाटो चाहिँ यति मिटर, अब एक खालको एउटा क्राइटेरिया चाहिँ बनेको छ, 20 फिट नभएसम्म ग्राभेल नगर्ने भन्ने तपाईँले थाहा पाउनु भएको छ। त्यही अनुसार वडामा कुन बाटो कति चाक्लो राख्ने भनेर त्यो खालको निर्णय भएर आएको हुनाले त्यही अनुसार बाटो बनाउन र पहल गर्न हुन पनि अनुरोध गर्छु।
सर भन्न मिल्छ? नै त्यसको बारेमा मलाई प्रश्न पार्ने अर्को के
बाँकी तपाईँहरूको केही छ भने कृपया कार्यपालिकाको मिटिङमा यो सम्बन्धी जस्तै योजनाको बाटोको डिमार्केसनको कुरा छ, यो एउटा एउटा बाटोको त्यसरी छलफल गर्न थाल्यो भने हाम्रो जानकी गाउँपालिकाभरि धेरै बाटाहरू छन्, एकदम छलफल गाह्रो हुनसक्छ। त्यही भएर यस्तो विषयहरू कार्यपालिकाबाटै टुङ्ग्याउन सकिने भएको हुनाले कृपया समयलाई बर्बाद नगरौँ अनुरोध गर्न चाहन्छु। विशेष गरी जानकी गाउँपालिकामा तपाईँहरूलाई पनि थाहा छ, 5000 बढी अब सुकुम्बासी, अवस्थित बसोबासी, भूमिहीन दलित भन्ने र त्यो 5000 बेसी फर्महरू भरिएको छ र त्यो अनुसार फर्म हामीले भरिसकेपछि तपाईँ सबै वडामा करिब करिब काम सकिएको छ, पिलरको काम सकिएको छ। र अब त्यो भइसकेपछि जस्तै कसैको 1 कट्ठा, 1.5 कट्ठा, 2 कट्ठा, 5 कट्ठा होला जग्गा, त्यही अनुसार अन्दाजको भरमा फर्म भरिएको छ। त्यसलाई चाहिँ अब नापजोखका लागि कसरी गर्न सकिन्छ? जस्तै अघि वार्ड नम्बर 1 का अध्यक्ष तथा यो गाउँसभाका सदस्यज्यूले भने जस्तो अहिले कुनै कुनै बस्तीमा अब एकदम बाटोको समस्या होला, कहीँ केही होला, तर त्यो जग्गा नाप्दाखेरि चाहिँ कता बाटो निकाल्ने, कति राख्ने भन्ने चाहिँ सबै चिज गरेर नै जग्गा नापजोख हुन्छ। होइन भने बाटो भएन भने घर अब त्यसरी लाल पूर्जा दिएर हुन्न। त्यही भएर त्यतिखेर नै हामी त्यो खालको व्यवस्था गर्न सक्छौँ र त्यसका लागि फेरि वडा र त्यो बस्तीका मान्छेहरू तयार हुन जरुरी छ। बस्तीका मान्छेले अब त्यो खालको विरोध गरे, अब अवरोध गरे भने त्यो बस्तीमा अब नापजोख गर्न हुन सक्छ। र तपाईँहरूलाई जानकारी गराउँ, यो भूमि सुधार मन्त्रालयसित कोअर्डिनेसन गरेर विभागको 2 जना कर्मचारी यो नापजोखका लागि मेसिनसहित केही दिनभित्रै आउँदै हुनुहुन्छ र त्यसका लागि अब एउटा मेसिनमा कम्तीमा पनि 5 जना मेन पावर चाहिने रहेछ। 5 जना मेन पावर र अब जहाँ अब विवाद कम हुन्छ त्यहीँबाट सुरु गरौँ भन्नेमा छु म चाहिँ। र एकदम विवादित हुने ठाउँमा चाहिँ बिस्तारै अब अरू ठाउँका मान्छेले अब कमसेकम लाल पूर्जा पाइसकेपछि ए त्यहाँ चाहिँ पाइसके हामीले पनि पाउनुपर्छ भन्ने फिलिङ आउला भन्ने चाहिँ सोच छ। किनभने विवादबाटै सुरु गऱ्यो भने त्यहाँ काम सम्पन्न भयो भने फेरि हामी पछि पर्छौँ। र तपाईँ वडा अध्यक्षज्यू लगायत सम्पूर्ण गाउँसभा सदस्यज्यूहरूलाई अनुरोध पनि छ, त्यो जुन टोली आउँछ त्यसलाई चाहिँ हामीले सहयोग गऱ्यौँ भने हाम्रो काम चाहिँ चाँडै हुन्छ र हामीले जनतासित जुन खालको कमिटमेन्ट गरेका छौँ यो गर्छौँ भनेर त्यो कमिटमेन्ट पनि हाम्रो पुरा हुन्छ र जनतालाई सुविधा पनि हुन्छ। र सकभर चाँडै 2-4 दिनभित्रै अब अस्ति मात्रै म काठमाडौँ चाइनाबाट फर्किँदाखेरि काठमाडौँ त्यो मन्त्रालय सबै ठाउँ कुरा गरेर आएको छु र त्यो खालको चिठी अब त्यो एग्रिमेन्टको कुराहरू, डकुमेन्टको कुराहरू भइरहेको छ र त्यो सबै अब कागजपत्र भयो भने त्यो टोली आइपुग्छ र हाम्रो काम सुरु हुन्छ।